सबैले राम्रै देख्न पाउन् होइन, सबैले राम्रै हेर्न पाउन्, त्यही मात्रै हो। ल केटा, धेरै बोल्दिनँ। यो मलाई एउटा भनेको छु नि मैले होइन, मैले भनिरहेको हुन्छु क्या, मैले बेला बेला भनिरहेको हुन्छु, मैले कुनै कुनै कुराहरू न फेमको लागि न युट्युबको लागि न केहीको लागि भनेर हुन्छु क्या मसँग, किनकि मसँग ब्याकअप छैन क्या है, त्यही भएर। ल अब चाहिँ म घरतिर जाउँ। अनि फेरि ए त्यो ड्रङ्क स्रङ्क ह्यान त्यान तानतुन होइन नि फेरि, कुरा अर्कै छ। ल बाई बाई केटा, अहिले चाहिँ that.
Okay, so hello and दर्शन, नमस्ते एभ्रिवान, सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। Welcome back to my new day new vlog. तलतिर चाहिँ गफ गफ चलिरहेको छ, भाइ बहिनी होलान्। अनि ल केटा चट्ट लाएर अब राइडतिर निस्क्यौँ। जसरी मैले भनेको थिएँ हाम्रो चाहिँ राइडतिरको मोटो भ्लग आउँछ भनेर, अब अरू भने त्यस्तै हो। सेट ल ल मस्ती मजा भने छुट्टै कुरा। अहिले चाहिँ राइड सेयर हुँदैन होइन, तपाईँहरूलाई फेरि धेरैलाई त अब मेरो राइड सेयरकै भिडियो वेट हुन्छ नि त, अनि त्यही भएर मात्र भनिदिएको। हाम्रो फेरि मोटो भ्लग त सुरु भइसक्यो नि त। अनि अपडेट दिनुपर्दा चाहिँ चट्ट लाएर मेरो एक वर्षको काम सकियो है, नढाँटिकन भन्दाखेरि। ओहो पहिला भ्यू हेर्नु अनि म गफ गर्छु। आमा दामी छ है। ल के अरे अपडेट दिनुपर्दा चाहिँ एक वर्षको काम सकियो होइन। या के भन्दाखेरि तपाईँहरूलाई अब के अरे मेरो हल्का पब्लिकको कुरा थियो नि त होइन, भने मतलब अब पब्लिक आएन अनि त्यसपछि ह्यान त्यान तान तुनको कुरा थियो नि त। अनि त्यही कुराहरू पनि अब के अरे अब मिलियन्स कटिसक्यो नि त नढाँटिकन भन्दाखेरि। अनि त्यही भएर पनि अब के अरे झट्ट लाएर अब पब्लिक आउँदाखेरि पब्लिकलाई नि के गरे जस्तो लाग्ला भनेर अनि त्यसपछि म चाहिँ अब मेरो वेमा दिँदैछु। त्यही काम कुरोहरू यसो मिलाउँदै थिएँ होइन। अनि त्यसपछि यसो सर्ट्समा नि हेर्नुभयो होला, नभए अब मैले के के गरेँ भनेर चाहिँ अब एक दुई दिनको भिडियो चाहिँ अब सुरु भयो है त।
ल आजको चाहिँ अब बिहान टाइम कुरा गर्नुहुन्छ भने चाहिँ 10:55। अहिले चाहिँ अब यो सब सामानहरू आज दादाको छ, रुम सफा हुन्छ, अनि त्यसपछि मात्र राइडतिर निस्किनुपर्छ। त्यही हो कुरा चाहिँ। त्यही आमा त्यही। अनि यहाँनिर त्यो के अरे मैले फर्स्ट टाइम पिसी युज गरेको त्यो टेस्टिङको लागि गरेको नि भेटेँ यहाँ। आमा जस जर्नी त लामो छ नि।
ल बाइक निकालेको मोटो भ्लग त आइहाल्छ होइन। अहिले चाहिँ यहाँ एउटा सामान छुटेछ क्या, अनि त्यही भएर यसो डुल्दै हो दादा।
ल केटा मैले त भ्लग गरेर छु भनेर बिर्सेँ। ल के अरे सरसफाइ सक्दैछ, खाजा खाइरहेको थिएँ मैले त भ्लग गर्न बिर्सेँ त। अहिले टाइम कुरा भने चाहिँ ठ्याक्कै 2 बज्न आँटेछ त। एकछिन त डुल्नु जानुपर्ने हो है। हाम्रो कालीले पनि बोलाइराख्यो होली मलाई, कहाँ गयो आज यो मुर्दा भनेर मलाई बोलाइराख्यो होली कालीले। ओइ कस्तो हाउरी लाग्यो कि मैले अहिले भ्लग गर्छु भनेको अहिले त फेरि सम्झिन्छु क्या। दुध छ बिस्कुट छ।
ल केटा तपाईँहरूले अहिलेसम्मको भिडियो हेर्नुभयो होला होइन। अनि त्यसपछि अब अपडेट भनेको चाहिँ यही हो होइन। अब चट्ट लगाएर राइडतिर निस्क्यौँ। अब फर्स्टमा चाहिँ के गर्ने भन्दाखेरि अब नढाँटिकन भन्दाखेरि मलाई अहिले राइड हान्नु मन छैन होइन। अनि यसो राइडतिर त निस्किनु पऱ्यो नि त होइन। आइया जे भए पनि जस्तो भए पनि। अनि अब अहिले चाहिँ अब एकैछिन ल म एकैछिनै भेट्छु तपाईँहरूलाई तैट।
पानी पर्दैन यार केटा बिजोग तरिकाले अहिले परेको छैन। ल मामा ठ्याक्कै अगाडि रहेछ नि त। ल अनि आज के अरे डेटको मैले कुरा गरेको छैन के अरे, डेट चाहिँ आज हाम्रो अप्रिल 7 छ है। दादाको भ्लग चाहिँ आजकल कोल्या भएर आइरहेको छ नि त, पानी पर्छ यार अब एकैछिनमा त। ए बा खत्रै देखिरहेको छ यार।
पानी त जिस्किँदा जिस्दै पर्दैन क्या, अब काली सबै फोहोर हुने हो यार त्यत्तेरिका।
ल केटा हो, एकैछिन अब सोलो राइड इन्जोय गरौँ होइन, अरू भने त्यस्तै हो। ल केटा हो, काम कुरो त सक्यो होइन, अब म एकैछिन गीत सुन्छु अनि त्यसपछि तपाईँहरू पनि चट्ट लाएर अब राइड इन्जोय गर्नु ल। अनि आज केही पनि भन्दिनँ, ए भ्लग मात्र इन्जोय गर्नु न, के भएर यार, जो जो आउँछ जस्ट इन्जोय मात्र है। मैले त मोटो भ्लग हो होइन। अब के अरे यो रिभिल अनि त्यसपछि लाइफस्टाइल हान्दैन कुरा चाहिँ चलिरहेको छ है, ढुक्क भएर बस्नु, तर म मेरो वेमा दिन्छु क्या, अनि त्यही भएर जे छ त्यही छ। ल चल्दिउँ।
I would get myself out this mess. But if I could, I would get myself out this madness. If I could, I would get myself out this mess. But if I could, I would get myself out this madness.
के अरे केही कुराहरू रिभिल गरिन चाहिँ त्यो चाहिँ राम्रो भयो यार। ल ठिकै छ। कोही मान्छेहरू चाहिँ कस्तो हुन्छ भन्दाखेरि तपाईँहरूको के अरे केही ऊ खोज्न मात्र आउने खालको नि हुन्छ नि त होइन। त्यो टिकटकतिर हेनतेनको कुरा गर्दैछु क्या म, मलाई नढाँटिकन भन्ने हो भने त म टिकटकको त मतलबै छैन होइन, मेन मेरो युट्युब हो होइन। मलाई जे जस्तो भए पनि मलाई युट्युबको हो, के अरे युट्युबमा चाहिँ भिडियो हाल्न पाएन भने ए कस्तो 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 लाग्छ त्यो अरू त्यो ए टिकटक फेसबुक इन्स्टा हेनतेन तानतेन त मलाई मतलबै लाग्दैन क्या। किन भन्दाखेरि एज युजल म त अब तपाईँहरूको के अरे युट्युबर हो नि त होइन। अनि यो के अरे यसो हाइपमा लाने हेनतेन भनेर पो हामी यसो त्यो टिकटकहरूतिर हेनतेनहरूतिर छिर्छौँ नि त। अनि त्यस्तो हुन्छ कुरा चाहिँ। सोसल मिडिया पनि धेरै थरीको हुन्छ केटा हो होइन। केही कुराहरू आनन्दले के अरे चिलमा आफ्नो मर्जीले गर्ने हो क्या। मेन कुरा त तपाईँहरूलाई अब नढाँटिकन भन्दाखेरि अब मेरो मोटो भ्लग हो च्यानल चाहिँ होइन। अनि त्यसपछि यसरी हाम्रो अब चट्ट सोलो टक हुन्छ कहिलेकाहीँ, अनि त्यसपछि कहिलेकाहीँ म यसरी बाहिर राइडमा गएको हुन्छु, कहिलेकाहीँ अब के अरे राइड सेयरहरू युज गरिरहेको हुन्छु, अनि त्यसपछि कहिलेकाहीँ ए कहाँ के उटपट्याङ गरेर हुन्छ नि त, त्यस्तै हो क्या केटा कुरा चाहिँ।
Up here, we're free, bound only by frozen memories, lost in time, racing all these broken dreams tonight, and we'll fly. We'll fly away, away, away. Yeah, we'll fly.
कालीको बाइक के अरे स्टारै बन्द भएछ यार। ल केटा, मस्ती मजाक भने यति नै हो होइन। अब एकैचोटि म घर गएर भेट्छु तपाईँहरूलाई। कि अहिले नै भोइस ओभर गरिदिउँ, भोइस ओभर गरौँ भने आजको भ्लगमा चट्ट लाएर ल के के भयो कसो भयो चाहिँ अब तपाईँहरूले देखिहाल्नुभयो होला होइन। चट्ट लाएर अब एकछिन अब मेन कुरा चाहिँ आफूलाई टाइम दिइरहेको छु होइन। अनि त्यसपछि काम कुरो भने हल्का चलिरहेछ। अब योभन्दा अपडेट चाहिँ के दिनु अनि के भन्नु यार, अरू त अब अहिलेलाई अपडेट यति नै ल। ओहो, बुढाले त लाइटै नबालिकन आएर रहेछन्। अरू के अरे नयाँ नौलो चाहिँ अनि त्यसपछि मैले तपाईँहरूलाई फर्स्ट टाइम भनिसकेँ क्या अरे, अनि तपाईँहरूले यसो भ्लग पनि हेर्नुभयो होला मेरो हिजो अस्तिको होइन। त्यो चाहिँ अब कस्तो भन्दाखेरि होइन, मोटो भ्लगमा चाहिँ मजा आउँछ क्या मलाई, मेन कुरा है, नढाँटिकन भन्दाखेरि त्यही हो। अनि त्यसपछि अब यो फ्यामिली भ्लग, अनि त्यसपछि हल्का अब तपाईँको यो के अरे लाइफस्टाइल भ्लगमा चाहिँ अब अलिकति यसो सिफ्ट हुनलाई अलिकति उ लाग्ने क्या मलाई, नढाँटिकन भन्दाखेरि चाहिँ। सिफ्ट हुन भन्दाखेरि पनि अब मैले गरिरहेको बानी छैन नि त, अनि म क्यामेरा साई मान्छे पनि हो नि त, अनि त्यही भएर पनि अब यो मोटो भ्लग त फेरि मेरो यो अहिलेको कहानी होइन क्या। नढाँटिकन भन्दाखेरि स्टार्टिङ गरेको भइदिए भए, अनि त्यसपछि केही भएको भइदिए भए, के अरे भने मतलब स्टार्टिङ गरेर केही भएको भइदिए भए अगाडि नै धेरै कुरा भइसक्यो हुन्थ्यो क्या। अब जस्ट लाइफलाई इन्जोय गरियो मेन कुरा। अनि त्यसपछि यही वेमा अब म हजुरहरूलाई पनि देखाउन गइरहेको छु होइन। किन भन्दाखेरि अब मैले एक्कासी आएर तपाईँहरूलाई एन त्यान तान तुन भन्दाखेरि न तपाईँहरूले बुझ्नुहुन्छ न मैले भन्नलाई बुझाउन सक्छु क्या। कुरा चाहिँ त्यही भइरहेछ। अनि त्यसपछि मैले भनिरहेको छु अहिलेलाई चाहिँ यसो भ्लग मात्रै इन्जोय गर्नु। अनि मेन कुरा चाहिँ अब हाम्रो ऱ्यान्डम सर्ट्सहरूबाट आउने मान्छेहरूलाई चाहिँ के भन्छु भन्दाखेरि यो चाहिँ मेरो युट्युब हो होइन। म यो मलाई अरूमा भिडियो मतलब छैन क्या है, कसम नढाँटिकन भन्दाखेरि मलाई अरूमा के के भयो कसो भयो मतलब छैन। पछि हेर्दाखेरि चाहिँ ओहो यस्तो नै भएछ जस्तो लाग्छ होइन। त्यो भाइरल साइलर हान त्यान तान तुन मलाई मतलब हुँदैन होइन। तर युट्युबमा चाहिँ होइन आफ्नो अब मैले के गर्न चाहेको थिएँ होइन, अनि त्यसपछि धेरै कुराहरू छ जे होस्। ल केटा, अब बढी बोलियो है, अघिदेखि तपाईँहरूलाई मैले साइलेन्स भ्लग दिन्छु भनेको, तर अब आज चाहिँ यस्तै भयो। अब के भन्नु, के अरे लास्टमा चाहिँ बोलियो। अनि त्यसपछि अब एकछिन यसो मस्ती मजाक हेर्नुहुन्छ कि खै के गर्नुहुन्छ थाहा भएन। अनि त्यसपछि यो भिडियो चाहिँ अब तपाईँहरूको आज I think कहिले आज के हो कस्तो बिर्सेको, अप्रिल 7 हो होइन। अनि गेयर डाउन गरेको क्या केटा हो, गियर डाउन अप्रिल 7 हो। अनि त्यसपछि अब अहिलेसम्मको अपडेट चाहिँ यति नै छ। अनि चोइस हो है मेन कुरा चाहिँ। हेट के हो कसो हो, अघि आनन्दले नबोलिकन बसिरहेको थिएँ, फेरि बोल्न पाएपछि म जे पाएँ त्यो बोलिदिन्छु कि, अनि मलाई त्यही रिस उठ्छ। अनि त्यही भएर म धेरै बोल्दिनँ है, दादाको धेरै बोल्ने बानी छ, के गर्नु। अनि त्यसपछि कहिलेकाहीँ अब प्याच्चा पुच्चा त गइहाल्छ, यस्तो पनि गइरहेछ कहिलेकाहीँ। जस्ट मैले स्लो सो चाहिँ गरेर आएको छैन। ओ my God. ल केटा, मस्ती मजाक भने त यति नै हो। अब चाहिँ घरतिर लाग्नुपर्छ। अब भोइस ओभर गर्ने भनेको तपाईँहरूलाई अहिले नै मैले के के ल्यान्ठ्याङ लुठ्याङ भनिदिइहालेँ। ल र भ्लग हो, मिठै बोलेँ होला, जे बोले पनि अरूलाई हामुन्ने कुरा त गरिनँ होला होइन। म चाहिँ अब त्यही चाहन्छु। यस्तो हो मेन कुरा चाहिँ, अब म कुनै पनि मान्छेलाई होइन हामुन्ने कुरा चाहिँ गर्न चाहन्न क्या, त्यही मात्रै हो। भन्ने मतलब जस्तो पनि कुरामा अब तपाईँहरू फेरि अब हामी यस्तो यो के अरे राइड सेयरको भ्लग गर्ने बित्तिकै नाना थरी बुझ्नुहुन्छ होइन। अनि मैले पनि देखिरहेको छु, नदेखा होइन। म के अरे पब्लिकमा आउँदिनँ त, मलाई आउनै मन छैन होइन। त्यही भएर पनि मेन कुरा चाहिँ त्यही हो। अनि त्यसपछि म पब्लिकमा पो आउँदिनँ त होइन, नत्र मैले हेर्न त हेरेर आउँछु नि त। अनि अब सबैको चोइस हुन्छ है, सबैको चोइस हुन्छ, नढाँटिकन भन्दाखेरि आफू के गर्ने भन्ने मात्रै चोइस हुँदो रहेछ। त्यही बुझायो मलाई चाहिँ यो फिल्डले चाहिँ। अनि जो मस्ती मजाकमै हामीले धेरै के अरे टाइम बितायौँ चट्ट लाएर। अनि त्यसपछि लाइफस्टाइलको भ्लगहरू, मोटो भ्लग, मेन त मोटो भ्लग, अरू कुरा त म भन्दिनँ, मोटो भ्लग चाहिँ अनि तपाईँहरूको जसरी भए पनि जे होस् गरियो क्या, त्यो चाहिँ म जे होस् रमाइलो लाग्छ मलाई के अरे गर्नको लागि।
अहिले पनि म अब कसैको फोर्समा अनि त्यसपछि के अरे यो पाइन्छ त्यो पाइन्छ भनेर गर्दिनँ क्या, नढाँटिकन भन्दाखेरि। कहिलेकाहीँ अब अफरहरू ह्यानत्यानहरू आइरहेको हुन्छ नि त, अनि त्यसपछि त्यो बेलामा पनि मैले गरिरहेको छु भने चाहिँ म गरिदिन्छु होइन, नत्र म त्यो के अरे त्यो अफरको लागि चाहिँ गर्दिनँ क्या। अनि त्यस्तै कुरा आउँछ हाम्रो है। अब जे भए पनि जसो भए पनि चट्ट लाएर गरिरहेछ है। अनि त्यसपछि रमाइलो पनि लागिरहेछ एक हिसाबले त अब, किन भन्दाखेरि मैले जे चाहेको थिएँ त्यही गरिरहेको छु क्या अहिले। अनि जे होस् के अरे कसैको फोर्समा ह्यानत्यान गर्नु परेको छैन, त्यही खुसी लाग्छ। अरू भने त्यस्तै हो ल केटा। अब मस्ती मजाक गर्दा गर्दै घरतिर पनि आइपुग्यो है। अब म घर जान्छु, अनि त्यसपछि तपाईँहरूलाई अब यसो अपडेट दिँदै जान्छु। अब के हिसाबले कस्तो हिसाबले चाहिँ मलाई थाहा भएन। अब के अरे फुल भिडियो हेरिरहेको छ भने चाहिँ म एउटा कुरा भन्छु कि होइन, तपाईँहरूलाई अब एक दिन कस्तो त्यो नेगेटिभ पार्ट आउँछ क्या नढाँटिकन भन्दाखेरि, अनि त्यो बेला।
सो ल केटा, अहिलेसम्मको तपाईँहरूले र भ्लग त हेरिहाल्नुभयो होइन। अब यस्तो भयो क्या माटो नि, मैले नढाँटिकन भनेको मैले यो के अरे राइड सेयरको यस्तो गर्छु भनेर ह्यानत्यान गर्छु भनेर मैले सोचेको थिइनँ क्या। मसँग के अरे गोप्रो पहिल्यैदेखि थियो होइन। अनि त्यसपछि अब म के अरे सम्झ्यो भने यतातिर साइडमा तपाईँहरूलाई म त्यो के अरे उसको भिडियो पनि राखिदिएँ, के अरे फोटो पनि राखिदिन्छु होइन। मसँग पहिल्यैदेखि थियो, तर मैले भ्लग मात्र नगरेको हो क्या। बिचमा लाइफमा के भयो, के अरे बिचमा लाइफमा केही भयो नढाँटिकन भन्दाखेरि यो कपाल कस्तो बिग्रिएको मैले केही पनि लागेको छैन क्या। म चाहिँ भर्खरै उठ्दै हो। आज तपाईँहरूको अप्रिल 8 छ, टाइम कुरा गर्नुहुन्छ भने चाहिँ तपाईँहरूको 7:32। अनि त्यही भएको हो क्या कुरा चाहिँ। अनि त्यसपछि अब राइड सेयर गरियो होइन। अनि त्यसपछि मेन कुरा मलाई सम्हाल्ने मान्छे छैन, नढाँटिकन भन्दाखेरि सम्हाल्ने मान्छे छैन। अनि त्यसपछि के अरे त्यही बेलादेखि नै क्या, मैले जब यो च्यानल सुरु गरेँ त्यही बेलादेखि नै कहिले के उटपट्याङ गर्ने, कहिले के उटपट्याङ गर्ने, कहिले के उटपट्याङ गर्ने। मोटो भ्लग चाहिँ म नढाँटिकन भन्दाखेरि मोटो भ्लगै गर्न चाहन्थेँ होइन। अनि त्यही भएर पनि मैले गरेँ, जे होस् जे भएर भए पनि गरेर जे होस् गरेँ। अनि त्यसपछि अब त्यस्तो गरेर सुरु गरियो। अनि त्यसपछि बिचमा लाइफमा केही भयो भनौँ न है। अनि अब यसको कुरा चाहिँ म हाम्रो के अरे केटाहरूले चाहिँ बुझोस् क्या, केटाहरूले चाहिँ बुझोस्। अनि यसको बारे चाहिँ म छुट्टै कुरा गर्ने, के अरे मलाई छुट्टै कुरा गर्नु मन छ अलिकति के अरे टाइम सकेपछि क्या, अलिकति टाइम गएपछि क्या। किन भन्दाखेरि अहिले त म त भर्खरै नढाँटिकन भन्ने हो भने त म त भर्खरै सोसियल मिडियामा आएको हो नि त। मैले हाइप पो एकैछिन कमाएँ त, मैले मान्छेहरू पो एकैछिन कमाएँ त, मैले पैसाहरू पो एकैछिन कमाएँ त होइन। तर त्यो बुझ्ने खालको अडियन्सहरू छैन क्या अहिले। अनि त्यही भएर पनि मैले केटाहरूलाई चाहिँ बुझाउन, मेरो लाइफ स्टोरीको बारेमा चाहिँ केही बुझाउन चाहन्छु क्या। अनि त्यही भएर पनि मैले अहिले केही नभनेको हो। अनि त्यसपछि अब अहिले राइड सेयरमा, अनि त्यसपछि मोटो भ्लगमा उटपट्याङ गरे मात्र देख्नुहुन्छ नि त। यसमा पनि अब मलाई त्यो नढाँटिकन भनेको मलाई त्यो उ गर्न आउँदैन क्या, त्यो रुवापासी गरेर के अरे भिडियो गर्न आउँदैन क्या। एकचोटि गरिरहेको थियो मैले, कतिचोटि भनिसकेँ होला होइन। त्यो आन्दोलनमा मान्छे मरेर देख्दाखेरि चाहिँ लास्ट रुनु मन लागेको थियो। अनि कुरा चाहिँ त्यही भयो। अब म के अरे यो च्यानलमा चाहिँ म मोटो भ्लग मात्र गर्छु क्या। अब मोटो भ्लगमा चाहिँ तपाईँहरूको कस्तो आउँछ भन्दाखेरि मैले कुनै राइड सेयरको मोटो भ्लग गर्छु भनेर त कसैलाई पनि भनेको छैन नि त। त्यो त मेरो डेली अब्जर्भेसनमा पर्छ, अनि त्यसपछि मात्र गर्छु नि त। मेरो कपाल कस्तो भएछ यार, हुन त भर्खरै उठेको म। अनि के अरे राइड सेयरको मात्र गर्छु भनेर त भनेको छैन नि त। अनि मैले चाहिँ के भेटेँ भन्दाखेरि मेरोमा चाहिँ बढी भ्युवर्सहरू चाहिँ तपाईँहरूको राइड सेयरकोबाट आएको भ्युवर्सहरू रहेछन् है। उनीहरूको पनि केही पनि गल्ती छैन। अब उनीहरूलाई हेर्न चाहेको पाएन होला, अनि के अरे हेरेनन् होला, त्यो छुट्टै कुरा। अब कस्तो भन्दाखेरि के अरे हाम्रो मेरोमा बढी प्ले बोय केटाहरू छन् क्या, नढाडी भन्ने हो भने होइन। म कति केटाहरूलाई के अरे बाटोमा भेट्छु होइन। अनि त्यस्तो त्यस्तो कुरा हुन्छ हाम्रो। अब उनीहरूको कुरा छोडिदिउँ। अनि त्यसपछि अब मेरो चाहिँ त्यही भयो, फर्स्टमा मैले तपाईँहरूको 8-9 दिन भ्लग गरेँ। अनि त्यसपछि के अरे राइड सेयर सुरु भएको थियो त्यो बेलामा। अनि त्यसको मात्रै गर्न थालेँ क्या। अनि मैले लाइफ यस्तो भयो, त्यो बेलामा पनि मैले मोटो भ्लग चाहिँ मोटो भ्लगै गर्थेँ नढाँटिकन भन्दाखेरि। कि त म अब बाहिर डुल्न गएको मोटो भ्लग गर्थेँ, कि त अब राइड सेयर गर्थेँ होइन। मोटो भ्लग चाहिँ मोटो भ्लगै गर्ने हो फेरि। अब अरू भने कुरा छोडिदिउँ केटा हो है। अब धेरै पछि फेरि पनि अब के अरे उटपट्याङ
ब्याटिङ सुरु भएको छ। हिजो अब बाइक पनि चलाइयो, अनि त्यसपछि जे होस् हात पनि आनन्दले बस्यो होइन। ल केटा हो, यस्तो मस्ती मजाक भन्ने चलिरहन्छ है। अब भोलि फेरि न्यू डे न्यू भ्लगमा भेट्नुपर्छ। त्यतिन्जेलसम्मको लागि चाहिँ अब सबैलाई बाई बाई, गुड नाइट। ए साँच्ची के अरे मस्ती मजाले चलिरहन्छ है। अब कस्तो भन्दाखेरि अब तपाईँहरूलाई मैले फेरि बाहिरको मोटो भ्लग मात्र दियो भने पनि ल यसले त कामै गर्न छोड्दैछ ह्यान त्यान तान्थुन होइन है। काम जहिले पनि चलिरहन्छ, अनि त्यसपछि मोटो भ्लग पनि जहिले पनि चलिरहन्छ। जस्ट कस्तो भन्दाखेरि अब कोही कोही मान्छेहरूलाई चाहिँ लाइफस्टाइल बुझ्नु मन छ, उहाँहरूको लागि पनि मैले केही सेयर गरिदिँदैछु होइन। अनि राम्रोसँग हेर्नु होला, अनि जे पाए त्यही नभन्नु होला मलाई होइन। अब धेरै कुराहरू फेस गरेर यहाँसम्म आएको हो क्या, नढाँटिकन भन्दाखेरि। मेरो फ्यामिली, मेरो के अरे रिलेटिभ्सहरू सबैजना आफ्नो के अरे उसमा छन् होइन। अनि त्यसपछि सबैले माया सपोर्ट दिइरहनु भएको छ, त त्यसको लागि चाहिँ सबैजनालाई thank you. तर अब उहाँहरूको पनि केही कुरा हुन्छ नि त होइन। अनि त्यही भएर के अरे उहाँहरूलाई पब्लिकमा आउन मन नलागे पनि हुनसक्छ नि त। त्यस्तै त्यस्तै कुराहरू हो केटा हो होइन, अरू भन्ने त्यस्तै हो। ल अब चाहिँ भिडियो इन्ड भएको अवस्था कस्तो लाग्यो? मैले आजकल अलिकति बढी एडिटिङ गर्न थालिरहेको छु होइन, किन भन्दाखेरि राइड के अरे हानेको छैन। राइड हाने बेलामा चाहिँ फेरि 2 घन्टाको भिडियो आउँछ, ढुक्क भएर बस्नु। यति भन्दै अब अहिले चाहिँ मैले भिडियो इन्ड गरिदिएको अवस्था है। भोलि फेरि न्यू डे न्यू भ्लगमा भेट्नुपर्छ। त्यतिन्जेलसम्मको लागि चाहिँ अब सबैलाई बाई बाई, गुड नाइट, सायोनारा है त।
Yeah, little shawty, always out of molly. You ain't really gotta talk, so like, why you tryna stop me? Yeah, ain't nobody finna come and body me. I know what you want, but you ain't gonna come top me. What? Yeah, I got a check, I'm finna cop Balenciaga. Yeah, I'm living.